बदाम पनि एउटा पकेट मात्रै दिँदा रहेछन्, अर्को मागेको मिल्दैन त म्याम भन्नुभयो। गोडा चारै गेडा रहेछन्, हावा चाहिँ यति भरेको। मिठो लाग्यो, झसङ झसङ हुँदै बसियो। कति राम्रा भएर अगाडि बस्नु हुँदो रहेछ बहिनीहरू पनि। अलिकति प्लेन घर्ल्याङ घुर्लुङ गरेर हल्लिँदाखेरि पनि डराउनु पर्दैन, कृपया बेल्ट बाँधेर बस्नुहोला भन्नुहुन्छ। कम्ती राम्री होइनन्। अक्सिजन लगाउँछिन् बेला बेला, नाकमा सिकाउँछिन् हामीलाई। हामीलाई चाहिँ अहिलेसम्म लागेको छैन। इमर्जेन्सी ढोका यही हो, केही पऱ्यो भने यहीँबाट हाम फाल्नु भनेको होला। दुई चारजनालाई ठेलिदिउँ भनेको ढोकै खोल्दैन कहिले पनि। र पनि आइपुग्यौँ, रमाइलो भयो उत्रिसकेपछि त। माथि त डरले सातो पुत्लो उडेको थियो, मुटु नै थामेर उडेको भई।